धेरै समय पहिले एउटा सुन्दर राज्य थियो, मालिका राज्यमण्डल। त्यहाँ जन्मिन् एक अनुपम सुन्दरी राजकुमारी अनिधा। तर उनको जन्मसँगै भविष्यवाणी भएको थियो, यो बालिकाको आँसु सुनमा बदलिनेछ, तर हाँसोले राज्य नै विनाश हुनेछ। राजा रानी डराए। उनलाई कहिले हाँस्न नदिने निर्णय भयो। महलमा रमाइलो बन्द भयो। अनिधा अब एक्लिन थालिन्। एक दिन बगैँचामा बस्दा उनको आँसु झऱ्यो र त्यो सुनमा बदलियो। राजकुमारहरू प्रेम होइन, त्यो सुनकै लागि आउन थाले। उनको आँखा झन्झन रित्तिन थाल्यो। माया खोज्दा उनले स्वार्थ पाइन्। अब उनी एक्ली भइसकेकी थिइन्। एक रात राजकुमारी अनिधाले महल छोडिन्। उनी गइन् गुप्त वन।